हेलो एन्ड नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपटिप्स अफिसियलमा। आज म तपाईहरुलाई आफ्नो मोबाइलमा स्क्रिन रेकर्डिङ कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाई पनि प्रोफेसनल्ली आफ्नो मोबाइलमा स्क्रिन रेकर्डिङको भिडियोहरू बनाएर युट्युबमा राख्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्। अब जाउँ मोबाइलको स्क्रिनतर्फ। स्वागत छ साथीहरू। हुन त तपाईले गुगल प्ले स्टोरमा गएपछि लाखौं एप्सहरू पाउनुहुन्छ स्क्रिन रेकर्डिङको लागि है, तर मैले सबै एप्सहरू हेरिसके पछाडि जुन चाहिँ नि एप्स त एकदमै बेस्ट छ प्ले स्टोरमा अहिले रहेको एप्सहरूमा एकदमै बेस्ट छ, त्यो एप चाहिँ म आज तपाईहरुलाई यहाँ रिकमेन्ड गर्न जाँदैछु। त्यसैले स्टार्टिङमा तपाई चाहिँ यहाँ आफ्नो प्ले स्टोरलाई खोल्नुहोस्। प्ले स्टोर खोलिसके पछाडि प्ले स्टोरको यहाँ सर्चमा, गुगल प्ले स्टोरको सर्चमा चाहिँ A to Z screen recorder भनेर चाहिँ यहाँनिर टाइप गर्नुहोस्। A to Z screen recorder भनेर टाइप गरेर यसलाई सिम्पली खोल्यो भने यस्तो खालको यो रिकर्डर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सिम्पली यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। मैले चाहिँ यो रिकर्डर डाउनलोड गरिसकेको छु अलरेडी। अनि यसलाई डाउनलोड गरिसके पछाडि चाहिँ अब हेरौँ यसभित्रको के के कुराहरू छ। यसमा एकदमै प्रोफेसनल कुराहरू, स्क्रिन रेकर्डिङ भिडियो रिकर्डरको लागि एकदमै प्रोफेसनल कुराहरू, सँगसँगै तपाईँको लाइभ स्ट्रिमको लागि पनि एकदमै प्रोफेसनल वेमा दिएको छ। त्यही भएर भित्रको सेटिङ्सको बारेमा म तपाईँलाई एउटा एउटा कुरा डिटेलमा भन्नेछु। हेरौँ यसलाई, एप्सलाई खोलेर हेरौँ यो एपलाई के के छ यहाँभित्र। म यहाँ खोल्न गइरहेको छु यो एप्सलाई। सिम्पली यो एप खोले पछाडि तपाईँले यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ। सिम्पली यो एप्सको सेटिङमा जानुहोस् है। यहाँ सेटिङमा गइसकेपछि विभिन्न प्रकारको प्रोफेसनल सेटिङ्सहरू छ, धेरै राम्रो राम्रो सेटिङ्सहरू दिएको छ। र यहाँ सबभन्दा टपमा चाहिँ तपाईँलाई यो एपको रिजोल्युसन भनेर चाहिँ दिएको छ है। अब यो रिजोल्युसन भनेको कतिपयलाई थाहा होला र थाहा नभएको व्यक्तिहरूलाई म भनिदिइहालौँ, थाहा नभएको साथीहरूलाई यो रिजोल्युसन भनेको चाहिँ नर्मल्ली तपाईँले आफ्नो जुन स्क्रिन रेकर्डिङ छ त्यसलाई एचडीमा अथवा नन एचडी केमा सुट गर्न चाहनुहुन्छ भनेर चाहिँ तपाईँलाई डिफ्रेन्ट खालको सानसानो देखि लिएर ठुल्ठुलोसम्मको रिजोल्युसनहरू दिएको छ। तर यो रिजोल्युसनहरू मध्येमा चाहिँ सबैभन्दा राम्रो भनेको अहिलेको लागि यो 1920 into 1080 भन्ने रिजोल्युसन हो। यो रिजोल्युसन चाहिँ तपाईँको फुल एचडी रिजोल्युसन हो। अथवा तपाईँ एचडीमा मात्रै सुट गर्न चाहनुहुन्छ भने तलको यो 1280 into 720p यसमा पनि सुट गर्न सक्नुहुन्छ। 1080pमा सुट गर्दाखेरि चाहिँ अहिले फुल एचडी हुने हुनाले यो युट्युबको लागि पनि एकदमै राम्रो भिडियोहरू सुट गर्नलाई यो रिजोल्युसन चाहिँ एकदम पर्फेक्ट छ। त्यही भएर म चाहिँ तपाईँलाई यहाँ 1920 into 1080मा राख्नुहोस् भनेर चाहिँ रिकमेन्ड गर्न चाहन्छु। अब हामी नेक्स्ट सेटिङमा हेरौँ। योभन्दा पछाडि तलको फ्रेम रेट दिएको छ है। यो फ्रेम रेटमा चाहिँ नर्मली तपाईँ केही पनि नगर्नुहोस्। यहाँ युट्युब अथवा युट्युबको लागि भिडियो सुट गर्दै हुनुहुन्छ अथवा नर्मली भिडियो सुट गर्दै हुनुहुन्छ भने पनि यो म चाहिँ तपाईँलाई यहाँ 30 FPS recommend गर्छु। हेर्न सक्नुहुन्छ यो 30 एफपिएसमा चाहिँ राखिदिनु होला, फ्रेम रेट चाहिँ एकदमै राम्रो हुन्छ। त्योभन्दा पछाडि चाहिँ यो बिट रेट भनेर दिएको छ, यो अटोमै रहँदिनुहोस्, यसलाई चाहिँ नचलाउनुहोस्। अनि यो ओरिएन्टेसन भनेको यो तपाईँको फ्लिपेबल हो, तपाईँ पोर्ट्रेट ल्यान्डस्केप अथवा पोर्ट्रेट केमा सुट गर्न चाहनुहुन्छ। नर्मल्ली यसलाई अटो नै रहँदिँदा हुन्छ, त्यही भएर म चाहिँ अटोमै युज गरिरहेको छु। अथवा कहिलेकाहीँ तपाईँलाई ल्यान्डस्केप भिडियोहरू खिच्नु पऱ्यो भने त्यो बेलामा यसलाई ल्यान्डस्केप पनि बनाउन सक्नुहुन्छ। अब तल हेरौँ है। अनि तल चाहिँ यो टाइम ल्याप्स भिडियो स्पिड भनेर दिएको छ, हेर्नु त, यो चाहिँ डिसेबलमै रहँदिँदा हुन्छ बेटर। भिडियोको स्पिडलाई चाहिँ तपाईँले एक गुणा बढाउने, अलिकति फास्टर भिडियो सुट गर्ने अथवा अलिकति स्लोवर भिडियोहरू सुट गर्ने त्यस्तो खालको सेटिङ्सहरू गर्न चाहनुहुन्छ भने यो तपाईँलाई युजफुल हुनसक्छ। तर नर्मल्ली यसलाई अटोमै रहँदिँदा अथवा डिसेबल नै राखिदिँदा बेटर। र यहाँ हेर्नु त रेकर्ड अडियो लेखेको छ, यो चाहिँ तपाईँको यहाँनिर अन, यो भनेको चाहिँ तपाईँको भिडियो सँगसँगै अडियो पनि रेकर्डिङ गर्नको लागि हो। अथवा तपाईँले एक्सटर्नल माइकहरू जोड्नु भएको छ भने त्यसको लागि पनि रेकर्डिङको बेलामा यसले एकदमै सहयोग गर्छ। र यो आउटपुट डाइरेक्टरी, यो चाहिँ तपाईँले यहाँमा रेकर्ड गरेको जति पनि डाटाहरू अथवा स्क्रिन रेकर्डिङहरू यहाँमा रेकर्ड गर्नुहुन्छ त्यो कहाँ राख्ने त भनेर चाहिँ तपाईँले यहाँ फोल्डर्सहरू पनि सेलेक्ट गर्न पाउनुहुन्छ। र यहाँ ग्रिन स्क्रिनको अप्सन दिएको छ, धेरैजनालाई ग्रिन स्क्रिन सायद थाहा छैन होला, त्यही भएर यो ग्रिन स्क्रिनको बारेमा अहिले कुरा नगरौँ। त्योभन्दा तलको कन्ट्रोल अप्सन्सहरू हेरौँ त। यसको hide the record window during recording भनेर भनेको छ। यो चाहिँ तपाईँले सिम्पली इनेबल गरे पछाडि रेकर्डिङ गर्ने बेलाको जब तपाईँ यो एपलाई युज गरेर यदि स्क्रिन रेकर्डिङ गर्नुहुन्छ भने सिम्पली जुन त्यो रेकर्डिङको माथि रेकर्डिङ भनेर रेड डटहरू दिइरहेको हुन्छ त्यसलाई हाइड गर्न पनि सक्नुहुन्छ यो एपको माध्यमबाट। युज म्याजिक बटन, यो चाहिँ वान ट्याप बटन हो खास नर्मल्ली भन्ने हो भने। यसलाई भिजिबल गऱ्यो भने यतातिर तपाईँले यहाँ माथितिर सायद टाइप गऱ्यो भने सिङ्गल ट्यापमा चाहिँ तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ अथवा डबल ट्यापमा चाहिँ स्टप गर्न सक्नुहुन्छ भनेर भन्छ। यो चाहिँ युज गरेर हेर्न पनि सक्नुहुन्छ म्याजिक बटन, यो पनि एकदमै राम्रो फिचर रहेको छ यो एपमा चाहिँ। अर्को यो स्टप अप्सन दिएको छ यहाँ नोटिफिकेसनको लागि, हेर्नुहोस् त। यो स्टप अप्सन भनेको चाहिँ तपाईँले यो आफ्नो स्क्रिनलाई कसरी स्टप गर्ने, टाइम लिमिट पनि राख्न सक्नुहुन्छ। भन्नु खोजेको मैले अब 5 मिनटको भिडियो सुट गर्नु पऱ्यो भने मैले यहाँ टाइम लिमिट राख्न सक्छु। त्यसै गरी यहाँ विभिन्न तपाईँले यो स्टप अन सेक भनेर भनेको छ, तपाईँले आफ्नो मोबाइल सिम्पली यसरी हल्लाएर पनि यो भिडियो रेकर्डिङलाई स्टप गर्न सक्नुहुन्छ। यस्तो खालको तपाईँलाई यहाँ सेटिङ्सहरू दिएको छ यो भिडियोमा। यो एप्लिकेसनले धेरै राम्रो सेटिङ्सहरू हो र यो एप एकदमै फ्री छ, त्यही भएर यसको धेरै राम्रो कुराहरू छ। यसको पेड भर्जन पनि छ, तर पेड गर्नु पर्दैन, तपाईँले सिम्पली यो फ्रीमै युज गर्दा पनि एकदमै धेरै प्रोफेसनल स्क्रिन रेकर्डरहरूमा नभएको सेटिङ्सहरू पनि यसमा धेरै दिएको छ। यो ब्रसेसहरू युज गर्न सक्नुहुन्छ यदि तपाईँले आफ्नो स्क्रिनमा कुनै खालको केही कुरा लेख्नु पऱ्यो भने। र यो स्क्रिनसट पनि दिएको छ। यदि तपाईँले यो स्क्रिनसटको लागि चाहिँ के को लागि दिएको भने चाहिँ यदि तपाईँ भिडियो बनाउँदा बनाउँदै भिडियोको बिचमा यदि फोटो खिच्न चाहनुहुन्छ भने त्यो बेलामा यो स्क्रिनसट इनेबल गरेर फोटो खिच्न सक्नुहुन्छ। र यहाँनिर सबभन्दा एउटा अर्को तपाईँलाई काम लाग्ने लास्ट अप्सन यहाँनिर जुन यो दिएछ नि टेक्स्ट एन्ड लोगो भनेर दिएको छ, हेर्नु त। हो, यसमा सिम्पली क्लिक गरेर तपाईँले चाहिँ यहाँ यो सो टेक्स्टलाई अन गर्ने हो भनेपछि तपाईँको आफ्नो स्क्रिन रेकर्डिङ गरिरहेको बेलामा स्क्रिनमा जे लेख्न चाहनुहुन्छ है, जस्तै फर इक्जाम्पल यहाँ सब्सक्राइब लेख्न चाहनुहुन्छ भने सब्सक्राइब लेखेर यसरी तपाईँले स्क्रिनमा राखेर यहाँ राख्न जहाँ पनि राख्न सक्नुहुन्छ। यो अप्सन चाहिँ मलाई एकदमै मन पर्यो। अथवा तपाईँले आफ्नो च्यानलको लोगोजहरू, यदि तपाईँ युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँ आफ्नो च्यानलको सिम्पली लोगोहरू यहाँ माथि जताततै चुज गरेर यहाँ इमेजबाट, इमेज आइकनबाट आफ्नो ग्यालेरीबाट चुज गरेर मजाले राख्न सक्नुहुन्छ। त्यही भएर धेरै राम्रो राम्रो अप्सनहरू दिएको छ। अथवा तपाईँले यो यसको साइजहरू पनि घटाउन बढाउन सक्नुहुन्छ। लेटर्सहरू जतिले यो सब्सक्राइब भनेर जुन लेख्नु भएको छ यो तपाईँलाई सानो लाग्यो भने यसको साइजहरू घटाउने बढाउने यहाँ दिएको छ, हेर्नु त। त्यही भएर धेरै राम्रो राम्रो कुराहरू छ। म चाहिँ त्यो यो एप तपाईँहरूलाई एकदमै राम्रो छ। यदि तपाईँ युट्युबको लागि भिडियोहरू बनाउनुहुन्छ भने त अझै झनै राम्रो छ यो एप। त्यही भएर यो एप चाहिँ म तपाईँहरूलाई यहाँ रिकमेन्ड गर्न चाहन्छु एकचोटि।